दर्शकवृन्द नमस्कार। डेफो मिडियामा तपाईहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म लोकनाथ आचार्य। आज चाहिँ काठमाडौँका मेयर बालेन्द्र शाह बालेन र काठमाडौँ महानगरपालिकाभित्र भइरहेका गतिविधिहरू प्लस समसामयिक विषयमा रहेर कुराकानी गर्नको लागि म उपस्थित भइसकेको छु। वास्तवमा भन्ने हो भने जतिसुकै समस्या उत्पन्न भए पनि समस्याको समाधान भनेको वार्ताबाटै हुने रहेछ, वार्ता नभई नहुने रहेछ। हेर्नुहोस् भन्ने कुरा हामीले बुझिसकेका छौँ। जसरी एउटा स्वतन्त्र व्यक्ति हैन, जसले तपाईँको देश जनताको लागि र एउटा सिङ्गो महानगरको भार बोकेर उहाँ प्रवेश गर्नुभयो र यहाँ राम्रो काम गर्ने व्यक्तिको लागि कुनै पनि स्थान रहेनछ भन्ने अहिले पछिल्लो अवस्थामा प्रुभ हुँदै गइरहेको छ। किन भन्नुहुन्छ भने बालेन शाह जस्तो व्यक्ति एउटा मेयर पदमा बसेर हैन, मेयर पदमा बसेर प्रधानमन्त्री, मन्त्री, गृहमन्त्री, राष्ट्रपतिले गर्ने काम उहाँ एउटा मेयर पदमा बसेर गरिराख्नु भएको अवस्था छ। आजभन्दा अगाडिका मेयर आए हैन, वडाध्यक्षहरू आए, कति आए कति गए हैन, नेताहरू आए, यिनै हुन् नेताहरू पनि, तर कसैले पनि केही गर्न सकिरहेको अवस्था थिएन। गर्न त गर्नुभएको थियो, नगर्नु भएको होइन, तर गर्न त गरिराख्नु भएको थियो, तर यो तरिकाले यति छिटो यसरी द्रुत गतिमा यो तरिकाले कसैले पनि गर्नुभएको थिएन। हामीले उदाहरणहरू प्रशस्त रूपमा काठमाडौँ चाहिँ भ्रमण गरियो भने प्रशस्त रूपमा उदाहरणहरू देख्न सकिन्छ। र यस्ता मान्छेलाई चाहिँ गरिखान नदिनको लागि विभिन्न जालजेलहरू गरिरहेको अवस्था पनि तपाईँ हामीलाई थाहा नै छ। हेर्नुहोस् हैन, कहिले फोटो जोडेर ल्याएको छ, कहिले फोटोको कुरा, त्यो आफ्नो व्यक्तिगत कुरा हो नि हैन, तपाईँको व्यक्तिगत कुरा हो नि। चाहे जोसुकैसँग फोटो खिचोस्, चाहे जेसुकै होस्, बालेन शाह भनेको एउटा सेलिब्रेटी हो नि, सेलिब्रेटीसँग जसले पनि फोटो खिच्न पाउँछ नि हैन। त्यो फोटो आफूले पोस्ट गर्यो भन्दैमा त्यो फोटोका नकारात्मक टिप्पणीहरू गर्ने हैन, एउटा काम गर्नलाई चाहिँ तपाईँको नसघाउने, काम गर्न नदिने टाइपका चाहिँ कुराहरू यतिखेर हामीले महानगरपालिकाभित्र चाहिँ प्रशस्त रूपमा यस्ता उदाहरणहरू देख्न सकिन्छ। यसै बावजुद अहिले काठमाडौँ महानगरपालिकाभित्र हैन, भनौँ काठमाडौँ, भक्तपुर, ललितपुरभित्र जुन तरिकाले चाहिँ यो एउटा फलैचा चाहिँ निर्माण भइरहेको छ, जसले चाहिँ एउटा मानव बस भनौँ कोही मानिसलाई रेस्ट गर्नको लागि सहज होस् हैन, त्यहाँ बसेर चाहिँ तपाईँको एउटा कुराकानी गर्न सहज होस्, एउटा शीतलता प्रदान गर्छ त्यो त्यहाँ बस्दाखेरि भन्ने टाइपले त्यो कुराहरू गरिरहँदाखेरि त्यसलाई पनि अहिले विवादमा लिएर आइरहेको छ। यो कुरा तपाईँ हामी बुझ्न सकिन्छ। हेर्नुहोस्, र राम्रो काम गर्नेको पछाडि किन यसरी लाग्नु हैन? अब तपाईँको हिजो चाहिँ विभिन्न राजनीतिक पार्टीका व्यक्तिहरूले हैन, नेताज्यूहरूले पनि राम्रो काम गर्दाखेरि जनताले स्याबासी दिएका थिएनन् र थिए नि हैन। त्यसै गरी आज तपाईँको एउटा सरकारै पुरै एउटा व्यक्तिको पछाडि किन कुद्छ, यो चाहिँ अलिकति भएन भन्न खोजेको मात्रै हो हैन। त्यसमा चाहिँ अहिले जनताले सबै कुरा बुझिरहेका छन्, जनताले सबै कुरा बुझ्नु भइरहेका छन् हैन, बुझिराख्नु भएको छ। त्यही बिच पनि, त्यही जनता बिच पनि कुरा बुझ्दा बुझ्दै पनि बुझ पचाउनेहरू धेरै भेटिएको छ। हेर्नुहोस्, यति यो बेलामा होला अलिकति महानगरमा तलमाथि भएको छ, नभएको होइन। हामीले देख्दाखेरि पनि जसरी कार्यपालिकाको एउटा बैठक राख्नुपर्ने त्यो राखिएको छैन, 4-5 महिना भइसक्यो हैन। 62-63 को एउटा योजना निकाल्नुपर्ने, बजेट चाहिँ तपाईँको परिचालित कुन कुन ठाउँमा कसरी गर्ने भन्ने एउटा कार्यपालिकाको बैठक बस्नुपर्ने, त्यो बसिएको छैन हैन। अर्को कुरा तपाईँको एउटा सरोज गुरागाईलाई चाहिँ महानगर प्रवेश गराइसके पछाडि बालेन शाह अहिलेसम्म पनि महानगर प्रवेश गर्नुभएको छैन।
भन्ने कुराहरू पनि हामीले सुनिरहेका छौँ होइन। भने सुनिता डङ्गोलज्यू उपमेयरज्यूले पनि विभिन्न तरिकाले उहाँलाई बोलाउने कोसिस गरिराख्नु भएको छ भन्ने कुराहरू पनि सुन्दै आइरहेको छौँ होइन। अब तपाईँको त्यो गर्नुको सट्टा सबैजना वार्तामा बसेर समस्याको समाधान गरिदिए राम्रो हुन्थ्यो। महानगरपालिका हिजो महानगरपालिकाका कामहरू द्रुत गतिमा कसरी बढिरहेका थिए होइन, कुन तरिकाले बढिरहेको थियो होइन, र त्यो काम किन आज ठप्प भइरहेको छ। महानगरपालिकाभित्र हिजो त्यस्तो तरिकाले एउटा तपाईँको द्रुत गतिमा बढिरहेको कामहरूलाई आज किन रोकिँदैछ भन्ने कुराहरू पनि प्रश्नहरू उठ्दै आइरहेका छन् होइन। अब तपाईँको एउटा महानगर प्रहरी राजु पाण्डे होइन, हेरौँ उहाँले के नै गल्ती गरेको थियो र उहाँको खुट्टा तान्नुपर्ने, उहाँको पछाडि कुद्नुपर्ने होइन, त्यस्तो त्यो गर्नु उचित होइन होइन। हामीले एकपक्षीय बोलिँदैन हेर्नुहोस्, एकपक्षीय कहिले पनि बोल्नु हुँदैन हेर्नुहोस्। तर महानगरपालिकाभित्र महानगरपालिका भनेको त राजधानीको एउटा तपाईँको महानगरपालिका भनेको चाहिँ तपाईँको महानगरपालिकाहरूको पनि सबैभन्दा धेरै भनौँ महानगर भनौँ नगरपालिकाको पनि माथि उच्च स्थानमा रहेको महानगरपालिका होइन र। अब तपाईँको त्यो हुँदै गर्दाखेरि काठमाडौँमा त तपाईँको महानगरपालिकाभित्र यतिसम्म खिचातानी भइरहेको छ, यो यतिसम्म चाहिँ एउटा व्यक्तिलाई फसाउनको लागि यतिसम्म षड्यन्त्र भइरहेको छ होइन। तपाईँको विभिन्न पार्टीका दलका नेताहरू मिलेर चाहिँ तपाईँको खुट्टा तानिरहेका छन्, काम गर्न दिइरहेको छैन भनेपछि गाउँठाउँमा तपाईँको के भएको होला त, अनि कुन तरिकाले विकास हुन्छ भन्ने हामीले सोच्ने त होइन। त्यो गर्नुभन्दा सबैजना चाहिँ एकजुट भएर अगाडि बढेर होइन एउटा सिङ्गो देशलाई, एउटा सिङ्गो महानगरलाई चाहिँ राम्रो बनाउनु तपाईँ हाम्रो धर्म होइन र। यो धर्म किन बिर्सिन्छ नि दलका नेता बनाउँदाहरूले होइन। तपाईँको महानगरपालिकाभित्र 32 वडा छन् जहाँसम्म मलाई लाग्छ होइन। 32 वडामा चाहिँ तपाईँको 32 वडाका 32 वडाका वडा अध्यक्षहरू होइन, वडा सदस्यहरू मिलेर तपाईँको एकजुट भएर कहाँ के गर्ने त, कसरी चाहिँ अगाडि बढ्ने त भन्ने एउटा छलफल गरेर निचोडमा लानुको सट्टा समस्यामाथि झन् समस्या थप्दै गइरहेको छ नि त महानगरपालिकाभित्र त। यसमा पनि बालेन शाहले चाहिँ दुधले नुहाएको भन्न खोजेको होइन मैले। बालेन शाहभित्र पनि अलिकति तपाईँको गल्तीहरू छ होइन, त्यो गल्तीहरूलाई सच्याउनुपर्छ बालेन शाहले पनि, सधैँ यसरी बसेर हुँदैन। र बालेन शाहका योजनाहरू, बालेन शाहले गरेका ती कामहरूको चाहिँ कदर गरियोस् होइन। राम्रो कुरा छ भने, राम्रो प्लानिङ छ भने त्यो प्लानिङमा सबैजना जुटेर चाहिँ एकमुष्ट राम्रो काम गरिदिए हुन्थ्यो नि त भन्ने हाम्रो चाहिँ एउटा भनाइ हो होइन, हाम्रो धारणा हो। हामीले यो बोल्न पाउने अधिकार त छ नि त होइन। र अहिले फेरि पछिल्लो अवस्थामा बालेन शाहले हेर्नु कति राम्रो कामहरू गर्दै आइराख्नु भएको छ होइन। बालेन शाह मात्रै नभइकन सिङ्गो महानगरपालिकाभित्रका सदस्यहरूले होइन राम्रो काम गर्दै आउनुभएको छ नि त। त्यसमा चाहिँ बालेन शाह चाहिँ अग्रसर रूपमा हुनुभएको कारणले गर्दाखेरि, उहाँले प्रतिनिधित्व गर्दै आइराख्नु भएको कारणले गर्दाखेरि उहाँको नाम अगाडि जोडिन आएको हो नि त होइन। अब हेरौँ यो बालाजुको त्यो के भन्छ स्विमिङ पुलहरू आजभन्दा 10 वर्ष अगाडि चाहिँ बन्द भएको स्विमिङ पुलहरू त्यसलाई मेन्टेन गरेर बनाउन त सकिँदो रहेछ नि त, सार्वजनिक रूपमा खुल्ला गर्न त सकिँदो रहेछ नि त होइन। त्यहाँ हेर्नुहोस्, त्यहाँ खुल्ला गरियो होइन। यसमा हात भनेको 16 नम्बर वडाको रोजिना श्रेष्ठ रासोपाको जो अहिले अध्यक्ष हुनुहुन्छ, 16 नम्बर वडाको वडा अध्यक्ष हुनुहुन्छ, उहाँको पनि ठुलो then रहेको छ, ठुलो हात रहेको छ होइन। यस्ता यस्ता अब त्यो पुराना पुराना कुराहरू खोजेर होइन नेपाललाई चिनाउने, नेपाललाई चाहिँ विश्व सामु चाहिँ फैलाउने एउटा वातावरण जुन तरिकाले भइरहेको थियो त्यही तरिकाले गरौँ न होइन। बालेन शाहले पनि नराम्रो त भनेको छैन नि त त्यहाँनिर होइन। एउटा बालेन शाहले धेरै फोहोर भयो, यो फोहोर मैला चाहिँ हटाउनुपर्छ, फोहोर मैला व्यवस्थापन गर्नुपर्छ र एउटा पर्यटक भित्रिने ठाउँ राजधानी जस्तो ठाउँलाई चाहिँ राजधानी जस्तै बनाउनुपर्छ भनेर उहाँले भन्नुभएको होइन। त्यसमा चाहिँ तपाईँको खुट्टा तान्नुपर्ने कारण त मैले देखेको छैन।
त्यसमा खुट्टै तान्नुपर्छ, तपाईँको त्यो कामै गर्न दिनु हुँदैन भनेर अगाडि बढ्नु हुँदैन। तर त्यो समस्याहरू छन् भने ठिक छ, त्यो समस्याको समाधान कसरी गर्नुपर्छ भनेर चाहिँ त्यो वडाध्यक्षहरू सदस्यहरू बसेर एउटा महानगरपालिकाभित्र रहेका जतिवटा वडा छन् त्यहाँका वडा सदस्यहरू वडाध्यक्षहरू बसेर चाहिँ त्यो समस्याको समाधान गर्नतिर लाग्ने हो नि, होइन? र सरकार पनि एउटा तपाईँको भनौँ महानगरपालिकाको मेयरसँग चाहिँ तपाईँको किन जुवारी खेलिरहन्छ? सरकारले आफ्नो वेमा लाग्दिएदेखि त महानगरपालिकालाई ल है यो चाहिँ बिग्रेको छ, यो कुरा गर्न हुँदैन, होइन, यो कुरा बिग्रेको छ, यो कुरालाई चाहिँ यसरी बनाउनु पर्छ, तपाईँलाई चाहिएको आवश्यक सामग्रीहरू हामी उपलब्ध गराउँछौँ, सरकार पक्षबाट चाहिने आवश्यक सामग्रीहरू हामी उपलब्ध गराइदिन्छौँ, तपाईँले राम्रो काम गर्नुभएको छ, ठिक छ, त्यो कामलाई यो तरिकाले यसरी गरौँ त भनेर किन चाहिँ तपाईँको साथ सपोर्ट गर्दैन? बारेकाल किन खुट्टा तान्ने प्रविधि मात्रै गर्छ? किन चाहिँ सरकार एउटा व्यक्तिको पछाडि दौडिरहेको छ? यो कुरा चाहिँ बुझ्न नसकेको कुराहरू हो। र अहिले पछिल्लो अवस्थामा केपी शर्मा ओली, हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र महानगरका मेयर बालेन शाह बीच चाहिँ एउटा जुवारी चलिरहेको छ, होइन? बालेन शाहले राखेको कार्यक्रममा सम्माननीय प्रधानमन्त्रीज्यू उपस्थित नभइदिने, होइन, भनौँ मेयर के भन्छ प्रधानमन्त्रीज्यूले राखेको कार्यक्रममा चाहिँ मेयर साहब उपस्थित नभइदिने। तर अस्तिको कार्यक्रममा तपाईँको सुनिता डङ्गोल, उपमेयर काठमाडौँ महानगरपालिकाको सुनिता डङ्गोल चाहिँ केपी शर्मा ओलीको कार्यक्रममा उपस्थित भइरहँदाखेरि तर त्यो केपी शर्मा ओलीले बालेन शाहलाई धेरै खोज्नु भएको थियो, होइन, त्यति वास्ता गर्नुभएको थिएन सुनिता डङ्गोलज्यूको। भनिसकेपछि बालेनले त्यतिसम्म त्यो हदसम्म गर्न पनि हुन्थेन। ठिकै छ, उहाँलाई त्यो कार्यक्रममा जान मन भएन, त्यो कार्यक्रममा चाहिँ तपाईँको म जाँदिनँ है भनिदिए त सकिहाल्थ्यो नि त, होइन? भनेपछि तै ठुलो मै ठुलो त्यो भनेर बस्नु भएन नि त। ठिक छ, बालेन शाहका योजनाहरू ठिक छन्, बालेन शाहले गरेका कामहरू ठिक छन्, गर्न खोजिरहेका कामहरू पनि ठिक छन्, होइन? तर यसरी यो के भन्छ महानगरै प्रवेश नगर्ने त्यो तरिकाले चाहिँ अलिकति भएन। ठिक छ, तपाईँले त्यहाँनिर चित्त बुझेन भने सरकारसँग समक्ष चाहिँ तपाईँको राख्नुहोस्, होइन, धारणाहरू राख्नुहोस्, आउनुहोस्, कार्यपालिका बैठक राख्नुहोस्, त्यहाँ भएका गतिविधिहरू तपाईँको छारपष्ट गरिदिनुहोस् र अहिलेसम्म महानगरपालिकाभित्र उठिरहेका कुराहरू जति छन्, उठिरहेका प्रश्नहरू जति छन्, ती प्रश्नहरूको चाहिँ तपाईँको स्पष्टीकरण उत्तर चाहिँ तपाईँले दिनुपर्छ जस्तो मलाई लाग्छ। हेर्नुहोस्, यसरी हुँदैन नि त। हिजोका दिनमा कुन तरिकाले काम बढिरहेको थियो, एकातिर द्रुत गतिमा काम बढिरहेको थियो, त्यही तरिकाले आज पनि त्यो कामहरू बढ्नु पर्यो, होइन? अब हिजो इन्द्रचोकमा हेर्नुहोस्, त्यो भनौँ बाटा बाटामा चाहिँ तपाईँको यो यता यो मिलेन, त्यो के भन्छ बाटो साँघुरो भयो भनेर एउटा जुन कामहरू गर्दै आउनुभएको थियो त्यसलाई चाहिँ तपाईँको थिचोमिचो गर्नको लागि, होइन, त्यहाँ त्यो कामलाई बिथोल्नको लागि त्यहाँ धेरैजनाले प्रयास गर्नुभएको थियो। तर तपाईँ त्यो कुराबाट पनि पछाडि नहटिकन त्यो काम त गरेर देखाउनु भयो नि त, होइन? अब पनि त्यही तरिकाले जानुहोस् न भन्न खोजेको हो क्या मैले, होइन? जानुहोस्, त्यही तरिकाले जानुहोस्, तपाईँले कसैले पनि रोकछेक गर्दैन, किनभने जनता तपाईँको पक्षमा छन्, तपाईँको कामको पक्षमा जनता छन्, होइन? यहाँ दुई चारजनाले बिथोल्न खोजेर केही पनि फरक पर्दैन। तपाईँ आफ्नो काम गर्नुहोस्। र हाम्रो के भन्छ प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईज्यूलाई पनि म के भन्न चाहन्छु भने तपाईँ अडिगमा नरहनुहोस्। यदि तपाईँबाट गल्ती भएको छ भने तपाईँ चाहिँ अलिकति साइड हटिदिनुहोस्, मबाट गल्ती भयो भन्ने तरिकाको एउटा त्यो तरिकाको कामहरू तपाईँले गरिदिनुहोस्, अनुसन्धानमा तपाईँले सहयोग पुर्याइदिनुहोस्। र सुनिता डङ्गोल, उपमेयर सुनिता डङ्गोलज्यूलाई पनि मेयर जतिको अधिकार नभए पनि मेयर नभइसके पछाडि त मेयर जतिको अधिकार तपाईँसँग पनि हुन्छ, होइन? त्यो तरिकाले चाहिँ तपाईँहरू एकमुष्ट भएर, एक ढिक्का भएर चाहिँ महानगर बनाउनुपर्छ। महानगर सँगसँगै चाहिँ तपाईँको महानगर सँगसँगै तपाईँको भोलिका दिनमा एउटा सिङ्गो नेपाल बनाउनु छ तपाईँहरूले, त्यो कुरा नबिर्सिनु होला भन्दै आजको लागि चाहिँ म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।